के कति काम गर्न सकेका छन् त? घरमा हेरौँ, हामीले हेर्छौँ महिला जुन परिवारको नेतृत्व महिलाको हातमा हुन्छ, डिसिजन मेकिङमा हामीले महिलालाई सहभागी गराउँछौँ। म दाबीका साथ भन्छु र अहिलेसम्मको अनुभव, किनभने कुनै परिवारको म पनि बुहारी हुँ र त्यहाँको गार्जियनसिप पनि मैले लिएको छु र म गर्वका साथ भन्छु सायद तुलनात्मक रूपमा एक महिलाभन्दा राम्रो म्यानेजमेन्ट कसैले गर्न सक्दैन, त्यो घर होस् अथवा बाहिर होस्। घरमा त यस्तो छ, तर पनि कतिपय घरहरूमा अझै पनि महिलालाई डिसिजन मेकिङमा ल्याइँदैन, त्यो अवसर दिइँदैन, जसले गर्दा विभिन्न समस्याहरू पनि आउँछन्। किनभने त्यसलाई उसको क्षमतालाई नै विचार गरिँदैन, उसले गरेको निर्णयमाथि विश्वास हुँदैन सायद कसैलाई। त्यसै गरी अब हामी व्यावसायिक क्षेत्रमा भन्ने हो भने अन्य व्यावसायिक क्षेत्रहरूमा पनि यो वर्ल्ड वाइड रूपमै छ र हाम्रो नेपालमा त झन् धेरै छ कि महिलालाई नेतृत्व वर्गमा स्वीकार्न धेरै गाह्रो छ व्यक्तिहरूलाई। अन्य क्षेत्रमा बढी नजाउँ, म राजनीतिकै कुरा गर्छु, स्थानीय तहकै कुरा गर्छु, किनकि मैले जो एक वर्षमा भोगिरहेको छु, हेरिरहेको छु, डिस्कस गर्न पाएको छु। आज एउटा समाजको हजारौँ व्यक्तिको नेतृत्व गर्न पुगेका छौँ हामीले, विभिन्न व्यक्तिको माया पाएर आशा विश्वास उहाँहरूको पाएका छौँ र उहाँहरूको लागि काम गर्ने अवसर छ हामीसँग। तर त्यहाँ समस्या के छन् त? नेतृत्वमा भएका महिला पनि जो बोल्नुहुन्न, यहाँ अघि हाम्रो किरणजीले पनि भनिसक्नुभयो, अन्य साथीहरूले भन्नुभयो, तपाईँ गएर साइन गर्नुहोस्, सबै होमा हो भन्नुहोस्, एकदम सही छ, तपाईँ जस्तो सभ्य सुसंस्कृत र राम्रो कोही पनि छैन। तर जब तपाईँले आफ्नो फरक विचार राख्नुहुन्छ, जहाँ तपाईँले फरक मत राख्नुहुन्छ त्यहाँ स्वीकार्य हुँदैन। किनभने आज हेर्नुहोस्, उपप्रमुखहरूले न्यायिक समितिको जिम्मेवारी पाउनु भएको छ, तर तिनले काम गर्ने वातावरण कतिको पाएका छन् त? आज हाम्रो लक्ष्मीजीले पनि भन्नुभयो, सुषमा म्यामले भन्नुभयो, केही शब्दहरू मेरो लागि प्रयोग गर्नुभयो, खुसी लाग्यो, तर त्यस्ता शब्दले डर पनि लाग्छ एकदम। उहाँहरूको आशा छ, अपेक्षा छ, तर म भन्दिनँ, म एक जनप्रतिनिधिको रूपमा आगामी एक वर्ष गइसक्यो, 4 वर्षमा के मैले सोचेको जस्तो काम गरेर देखाउन सक्छु त? मलाई डर छ, किनभने त्यो वातावरण मैले अथवा अन्य महिलाहरूले पाउनु भएको छ जस्तो मलाई लाग्दैन। विचार सिद्धान्त भएर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन नगरेसम्म त्यो सिद्धान्तले के हुन्छ, कागजमा मात्रै हुन्छ। र त्यो वातावरण कहाँ छ र? छैन, त्यो वातावरण कहीँ पनि छैन। हामीले तुलनात्मक रूपमा दोपहरभन्दा पनि बढी सङ्घर्ष गर्नु परिरहेको छ। विचारको कदर गराउनको लागि त्यहाँ पटक पटक भन्दा पनि त्यहाँ सुन्ने व्यक्ति छैनन्। जतिसुकै राम्रो विचार तपाईँ राख्नुहोस्। न्यायिक समितिमा महिला सदस्य राख्न प्रस्ताव मात्रै राख्दा पनि त्यहाँ कसैलाई स्वीकार्य हुँदैन। तपाईँ हुनुहुन्छ नि, एकजना महिला भइहाल्यो नि, महिला अन्य प्रतिनिधि किन चाहियो? के 3जनामा दुईटा महिला हुँदैमा त्यो बढी हुन्छ, अधिक हुन्छ? त्यो होइन। त्यहाँ पनि पार्टी, हरेक ठाउँमा पार्टीको ब्यालेन्स चाहिन्छ, पार्टीको समीकरण मिलाउनु जरुरी छ। के हो मुद्दा, समाजको लागि कसरी गर्नुपर्छ त्यसको मतलब छैन। आज जनप्रतिनिधि हामी माइक पाउने बित्तिकै ठुल्ठुला कुरा गर्छौँ, मैले बोलेका कुरा पनि धेरैलाई लाग्छन्, बोल्ने त हो नि, तर होइन, म जे गर्न चाहन्छु त्यो मात्र बोल्न चाहन्छु भन्छौँ हामी। तर हाम्रा जब हामी योजना निर्माण गर्छौँ, त्यहाँ जब सामाजिक विकासको कुरा आउँछन्, महिलाका लागि योजना राख्ने कुरा आउँछन्, किन सबैलाई अप्ठ्यारो हुन्छ? सबैको कुरा मिल्छ त्यहाँनिर, सडकमा हालौँ न, बाटोमा हालौँ न, नालामा हालौँ, ठिक छ गरौँ, त्यो पनि गरौँ, तर यो सब पैसा खेर जान्छ, पानीमा जान्छ भन्ने हुन्छ, त्यहाँ कसैको कुरा मिल्दैन। न्यायिक समितिमा महिला राख्दैनन्। काम गर्ने बेलामा यो न्यायिक समितिले के गर्न सक्छ र तपाईँले गरेकै के गर्नु भएको छ र भन्ने कुराहरू आउँछ। त्यो सहयोग गर्ने जिम्मा कसको हो? के त्यो 3जनाले मात्र न्यायिक समिति चलाउने हो? त्यहाँ कानुन व्यवसायी छन्, कानुन व्यवसायी काम गर्नको लागि मलाई कोसँग कम्फोर्टेबल हुन्छ, को मेरो लागि विश्वसनीय छ, हाम्रो समिति हाम्रो ग्रुपको लागि को छ, के त्यसको सल्लाह सुझावको आवश्यकता हुँदैन? त्यसको छलफलको पनि आवश्यकता ठानिँदैन। त्यसै गरी काम गर्ने क्रममा जब तपाईँले फरक विचार राख्नुहुन्छ, फरक कुराहरू राख्नुहुन्छ, एउटा महिलालाई सबै कुरामा स्वीकार्यता दिँदा चाहिँ ठिक छ, तर फरक विचार राख्ने बित्तिकै त्यसको चरित्रसँग चाहिँ खेलवाड गर्ने अधिकार कसले दिन्छ? को हो त्यो पुरुष? म पुरुषलाई भन्छु, को हो मेरो चरित्रको बारेमा त्यसले निर्धारण गर्ने? मैले के गर्नुपर्छ, कुनै पनि महिलाले के गर्नुपर्छ पर्दैन भन्ने अरूले किन डिसाइड गर्ने? ममा त्यति क्षमता छ, त्यति बुद्धि छ, त्यति एउटा संस्कार छ, मैले गर्नुपर्ने नगर्नुपर्ने कुराहरू म आफैले निर्धारण गर्न सक्छु।
हुनसक्छ कोही म नहुला, अरू कोही त्यसको कुनै फरक निर्णय पनि होला। यदि त्यसले आफ्नो लागि कुनै तरिकाले जिउन चाहन्छ भने अरूलाई किन आपत्ति? हाम्रा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, अन्यको पनि यो समस्या व्यक्तिगत मेरो मात्र होइन, उहाँहरू अथवा अन्य प्रतिनिधिहरू हुनुहुन्छ, वर्षौंदेखि राजनीतिमा लाग्नु भएको होला, आजसम्म कसैले उनको श्रीमतीलाई हेरेको छ? को हुन्, छन् कि छैनन्, कतिवटी छन्, बालबच्चा कहाँ छन्? तर एउटा महिला राजनीतिमा जाने बित्तिकै उसले आफ्नो श्रीमान लिएर किन हिँड्नुपर्ने? के मैले आफ्नो आँचलमा बाँधेर डोर्याउँदै हिँड्नुपर्छ? प्रमाणित गर्नुपर्छ म विवाहित छु, मेरो परिवार राम्ररी चलेको छ, मेरो घरबार सब ठिक छ भनेर त्यो प्रमाणित गर्नलाई मेरो श्रीमानले मेरो आफ्नो कामधाम छोडेर मेरो नगरपालिकामा गएर मसँगै मेरो कुर्सीको बगलमा बस्नु जरुरी छ? जो महिला केही कारणले सक्षम हुनुहुन्न उहाँहरूको खिल्ली उडाइन्छ, बोर्ड मिटिङमा खिल्ली उडाइन्छ, अन्य ठाउँमा पनि। यो मेरो नगरपालिकाको मात्र कुरा होइन। ए चुपिना रौवा लोग होगल होगल झुक्याउने कुरा, रोलेको है चिज दे दिए चुपिना हो जाइनु रोल साइन गरिना। र जो बोल्छन् ऊ कहाँ बोली कहियो त आयो बगर मरद, ए घर त राख देख्ला बैठो नैहर से लडल बिया के हो? छोराको लागि यहाँ यत्रो कुराहरू हुन्छन्, बेटी बचाई बेटी पढाई महिला अधिकारका कुरा गर्छौँ, के छोराको मात्रै हो आफ्नो जन्मधरती? छोरीले आफ्नो माइतबाट जाने बित्तिकै के उसको ससुरालबाट बिग्रेकै हुनुपर्छ? आगल बिया छोड्के हो रही उहाँ त उहाँ न लडी, यहाँ आएर बिया कोनो पुछेला अपन घर नै के समान गाउँमा भनिन्छ, अपन घर नै के समानले ओकर का बात सुन्ने बडा लगन त अनियो बिगड़ जइब लगन जौना के बाले बच्चा नहीं के उका दोसरा के दर्द सम्झी। कस्तो सोच छ यो जनप्रतिनिधिले एउटा यस्तो सुन्नु पर्दा। अब त म गाउँमा जाँदा पनि आफ्नो मुद्दा भन्दा विकासका कुरा भन्दा पनि स्पष्टीकरण, चुनावको बेलादेखि आजको दिनसम्म स्पष्टीकरण मात्रै दिँदै बस्नुपर्छ। काम चाहिँ कहिले गर्ने मैले, अथवा अन्य महिलाहरूले काम चाहिँ कहिले गर्ने? त्यही भएर म भन्न चाहन्छु कि अवसर नपाएकालाई त अवसर दिनै पर्छ। त्यसको लागि आरक्षणको व्यवस्था भयो, अन्य कुराहरू हाम्रो सञ्चारकर्मी सबैले, मैले, अन्य सबैले आवाज उठाउनै पर्छ र उठाउँदै पनि आएका छौँ। तर अवसर पाएको लागि त्यो वातावरण चाहिँ कहिले बन्ने, कसरी बन्ने? जो जनप्रतिनिधि आज भनिरहनु भएको छ कि मैले समाजको लागि गर्छु, हजारौँ जनताले भोट दिएर जिताएका छन्, त्यो पदमा पुर्याएका छन्, तिनले नै गाउँमा जाँदा मञ्चमा जाँदा ठुल्ठुला कुरा गर्नुहुन्छ, तर जहाँ नीति निर्माणको कुरा आउँछ, बजेट छुट्याउने कुरा आउँछ, त्यहाँ किन यति गाह्रो छ कि महिलाको लागि, ती दलित समुदायको लागि छुट्याउनको लागि त्यो रकम? म भन्दिनँ पुरुषको साथ चाहिँदैन, पक्कै पनि एउटा सिक्काका दुईटा पाटा हुन्, एक बिना अर्को अधुरो छ। संसार चलाउन, समाज चलाउन पुरुषको साथ चाहिन्छ, तर म यो कदापि पनि स्वीकार गर्दिनँ। मैले कुनै पनि महिलाले आफूलाई आफ्नो क्षमता प्रमाणित गर्न, आफ्नो चरित्र प्रमाणित गर्न एउटा पुरुषलाई सँगै डोर्याउनु पर्छ भन्ने कुरा म कदापि स्वीकार गर्न सक्दिनँ। र यहाँ म पनि संचार क्षेत्रबाट आएकोले गर्दा र सञ्चार कर्मी साथीहरू हुनुहुन्छ, राजनीतिक रूपमा एउटा राजनीतिक व्यक्तित्व भइसकेपछि र जहाँ अर्थको कुरा छ त्यहाँ त विभिन्न कुरा आउँछन्, मैले काम गरुन्जेल ठिक छ, मिडियामा मेरो नाम पनि आयो, आउँछ, मलाई थाहा छ, यो सुरुवात मात्र हो। सुरुवाती दिनमा अलिक धेरै दुःख लाग्यो मलाई, कुनै सुरुमा दुःख लाग्यो, आज लाज छैन, सङ्कोच छैन, किनभने मैले गल्ती नगरेसम्म के को लाज, कुरा त आउँछन्। तर तपाईँहरूलाई विशेष आग्रह के गर्छु, कृपया, किनभने त्यसका भित्री कुराहरू, सञ्चार क्षेत्रका भित्री कुराहरू केही हदसम्म मैले पनि बुझेकी छु, कृपया तपाईँहरूले रिपोर्टिङ गर्दा, म त तपाईँहरूलाई पटक पटक भनी यहाँ आधाभन्दा बढी मान्छेलाई व्यक्तिगत रूपमा भन्ने गरेको छु, तपाईँ आउनुहोस्, मेरो नगरपालिकामा आउनुहोस्, तपाईँलाई के मुद्दा के इन्फर्मेसन चाहिन्छ, लिगल कुरा म दिन्छु तपाईँलाई, तर रिपोर्टिङ गर्दा कृपया अनेस्ट हुनुहोस्, एकदम इमान्दार भएर र कसैको सुनेको भरमा, फोनको भरमा अथवा अन्य कुनै कारणले हावातालमा प्लिज रिपोर्टिङ नगर्नुहोस्, प्रमाण जुटाउनुहोस्। त्यसपछि र कहीँ पनि प्रमुख र उपप्रमुखले नै सबै थोक गरिरहेको छैनन्, तपाईँले पनि बुझ्नुभएको छ। वडा वडाका जिम्मेवारी, वडा अध्यक्ष, त्यहाँ अन्य सदस्य हुनुहुन्छ, अन्य व्यक्ति हुनुहुन्छ, कृपया त्यहाँसम्म पुग्ने कष्ट गर्नुहोस्। गाउँमा जाँदैमा खासै गाह्रो हुँदैन तपाईँहरूलाई, जब वास्तवमै पत्रकारिता गरिरहेको छौँ भने जुटेर गरौँ न। मध्य नेपालको लागि म यसको सदस्य, यसकोसँग जुडेको छु, आज पनि म गर्वको साथ ठाउँ ठाउँमा भन्ने गर्छु। किन? किनभने यसको सबभन्दा ठुलो खुबी के हो भने चाहे चारवटा न्युज आओस्, एकदम मिहिनेतका साथ गर्नुहुन्छ हाम्रा साथीहरूले, त्यो पनि महिलाहरूले। कतिले डिस्करेज गरेका थिए सुरुका दिनमा, तर सबै भ्याउनु भएको छ उहाँहरूले, एक्लै कुद्नुहुन्छ, फोटोग्राफीदेखि लिएर रिपोर्टिङ लिएर इन्टरभ्यू के मात्र गर्नुहुन्न। त्यही भएर तपाईँहरू एकदम नाम कमाएका ठुल्ठुला पत्रकार, मभन्दा धेरै सिनियरहरू यहाँ हुनुहुन्छ, मैले त खासै केही गरेको छुइनँ म तपाईँहरूको अगाडि, तर कृपया आज म आफ्नो ठाउँमा भन्छु, त्यो ठाउँबाट कृपया रिपोर्टिङ गर्दा र राजनीतिक रिपोर्टिङ स्थानीय तहका जनप्रतिनिधि स्थानीय तहको रिपोर्टिङ गर्दा कृपया तपाईँ गाउँ ठाउँमा भित्रसम्म पुग्नुहोस्, आम जनतासँग कुरा बुझ्नुहोस्, पार्टीगत रूपमा कुरा त्यहाँ नजाओस्। वास्तवमै जसरी हामीले जनताको प्रतिनिधित्व गर्नुपर्छ, तपाईँहरूले पनि जनताको आवाज बाहिर ल्याउनुहोस्। अनि मात्रै महिला मात्रै होइन, सबै अल्पसङ्ख्यक, दलित सबैका मुद्दाहरू र वास्तविक समस्या बाहिर आउँछन् र केही समाधान निस्किन सक्छ। र यति भन्दै फेरि पनि मध्य नेपाल सन्देशलाई हार्दिक शुभकामना।